काश इंसान भी नोटों की तरह होते, रोशनी की तरफ करके देख लेते असली है या नकली। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 13B, exercise 9.4, coordinate geometry, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा छवटा chapter functions, polynomials, trigonometry, vectors, matrix, continuity भइसकेको छ र कोअर्डिनेट ज्योमेट्रीको जम्मा तपाईको 1, 2 र 3 वटा क्वेसन बाँकी छ है। यो भइसकेपछि दुईटा मात्र बाँकी रहनेछ। त एक एक गरी म सबै क्लास 10 को पनि कम्प्लिट गर्नेछु, जसरी क्लास 9 को पुरै किताबको सल्युसन्स है मैले यस युट्युबमा अपलोड गरेको छु। www.bimalsirji.blogspot.com मा पनि चेक गर्नु सक्नुहुन्छ, INDEX index search बारमा लेखेर। अनि हाई क्वालिटी भिडियोको लागि 720 पिक्सेल सिलेक्ट गर्नुहोला। अनि क्लास 9 र 10 विद्यार्थीले कुनै स्टेपमा है आजको कमेन्टमा एकजनाले है हैन कमेन्ट गर्नुभएको छ, अनि कुन स्टेप कहाँ हो मलाई कसरी थाहा हुन्छ, पुरै भिडियो हेर्नलाई मसँग टाइम हुँदैन। त्यही भएर तपाईले कति मिनट है, जस्तै 12 मिनट र 7 सेकेन्ड छ त 07 लेख्नुहोला अनि कलन दिनुहोला बिचमा। यसरी गर्नुहुन्छ नि, यसमा क्लिक गरेर है तपाईँ चेक गर्नुहोला, ठ्याक्कै क्लिक गरेर त्यो जहाँ डाउट छ त्यहाँ जान्छ कि जाँदैन है। यदि एकचोटि कन्फर्म भइसक्छ नि त मैले कमेन्ट जब तपाईँको चेक गर्छु त्यति बेला म यसमा क्लिक गरेर तपाईँको समस्या बुझेर तपाईँको रिप्लाई त्यही गर्न सक्छु, होइन भने आउनेवाला भिडियोमा तपाईँले भिडियो बनाएर है त्यही फर्स्ट इन्ट्रो पछि नै म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। यति कुरा तपाईँले गर्नुहोस्। र मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ विमल सर सर्ट स्पिच, 3 लाख जति भ्यू छ है, 297 96 97 हजार है भ्यू छ। र बाँकी यो सब टपिक पनि इम्पोर्टेन्ट टपिक छ, हेर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? पहिला पहिला त है विमल सर लेख्दाखेरि आउँदैन थियो, यो जी थप्नु पर्थ्यो। अहिले बिना जी थपेर है विमल सर लेख्दाखेरि पुरै नाम आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। ल, हाम्रो क्वेसन यहाँ के छ 13 को बीमा, prove that the points P 33 Q 71 R 40 and S 64 are concyclic भनेर प्रुभ गर्नु छ। त यसलाई प्रुभ गर्नको लागि सबभन्दा पहिला त है एउटा सर्कल पहिला बनाइहाल्नुहोस्। सर्कल बनाउँदाखेरि ध्यान दिनुहोस् है, तपाईँले पेन्सिल युज गर्नुपर्छ, पेन्सिलले बनाउनुपर्छ फिगरहरू जति पनि हुन्छ नि। फिगर बनाउँदाखेरि के हुन्छ भने तपाईँको कन्सेप्ट क्लियर हुन्छ, ल कन्सेप्ट बुझिन्छ। र ल अनि यहाँ कन्साइक्लिक छ भनेर मान्नुहोस् यो मेरो यो सेन्टर सी छ, त यहाँ हाम्रो के लेखेको छ PQRS लेखेको छ। त PQRS छ नि, त म सेन्टरलाई सी पनि लेख्न सक्छु, यहाँ म सी दिएर सेन्टरलाई सी मान्न सक्छु म यहाँ है। यहाँ पी मान्नुभयो भने अघि है यो नम्बरमा पी मैले मानेको थिएँ, त यहाँ पी मान्नुभयो भने यहाँ पी पी मिल्छ र त्यही भएर यहाँ सी मानिदिनुहोस्, CH कमा के। ओके, अब तपाईँलाई यदि यसलाई कन्साइक्लिक प्रुभ गर्नु छ भने कुनै पनि तिनवटा पोइन्टलाई मात्र मान्नुहोस्, ए PQRलाई पहिलो तिनलाई मान्नुहोस्, होइन भने जुनसुकैलाई मान्न सक्नुहुन्छ एउटा छोडेर। त म एक लाइनले यो यता पीलाई यहाँ मानिदिन्छु है, अनि यसलाई हल्का यसरी डटेड लाइन जोडिदिनुहोस्। क्यूलाई मैले यहाँ मानिदिएँ, क्यू यसलाई पनि डटेड लाइन जोडिदिनुहोस्, अनि आर डटेड लाइनलाई जोडिदिनुहोस्। ल आर, यो आर हो। ल अब यहाँ यो अनुसारले यसमा लेख्नुहोस्। अनि कन्साइक्लिक कसरी हुन्छ म है तपाईँलाई भन्छु। यहाँ सल्युसन लेखेपछि तपाईँ यहाँ है यहाँ लेट के गर्नुहोस्, लेट यहाँ हामीले सी मानेको छौँ, let C H comma K be the है, मलाई भिडियो कति मिनटमा बनाउनु छ है तपाईँलाई भनिदिन्छु, 6, अरे बाफ्रे 6 अनि 20, 15 मिनटसम्म बनाइ भइहाल्नुपर्छ मलाई। ल let C H comma B be the center, अहिले स्लो छु फेरि है टाइम अनुसारले मेरो स्पिड पनि बढ्छ। Circle of let C H comma K be the center of circle and है, अनि यहाँ के छ यो तिनवटा मात्र मान्नु छ मलाई त, P 3 comma 3 3 comma 3, ल केरमेट भयो त, P 3 comma 3, क्यूमा के छ यहाँ 7 comma 1 and R के छ 4 कमा 0। ल यो तिनटालाई मात्र है मान्नुहोस् कि यो सर्कमफ्रेन्समा छ त लेख्नुपर्छ and this this and this R R चाहे बी 3 points, 3 points on केमा सर्कमफ्रेन्समा छ है, on the Circumference of circle. ल, सर्कमफ्रेन्समा तिनटालाई मात्र मान्नुहोस् है। तिनटालाई मानिसकेपछि यो चौथोलाई हामीले सेटिस्फाई गर्छौँ। चौथो यो पोइन्ट यदि सेटिस्फाई गर्छ अनि मात्र यो कन्साइक्लिक भनेर प्रुभ हुन्छ। अहिले नै चारवटालाई लेख्न पाउँदैन, तिनटालाई मात्र लेख्नुपर्छ है। र अहिले यो यहाँ छ। यसपछि हामीले अब यो मानिसक्यो नि, जब तपाईँले यसरी डटेड लाइन जोड्नुहुन्छ नि, त्यो त यो के भन्छ पोइन्टदेखि यो रेडियस, यो पनि रेडियस, यो पनि रेडियस, र रेडियस त है सर्कलमा सबै सेमै हुन्छ। त then लेख्नुहोस्, then त यो सिपीको डिस्टेन्स भनेको सिपीको डिस्टेन्स is equal to सिक्यूको distance is equal to सिआरको distance के हुन्छ, बराबर हुन्छ। र यो डिस्टेन्स भनेको त रेडियस नै हो। त रेडियसको लेन्थ निकाल्नु पऱ्यो भने रुट आउँछ। त रुटलाई हटाउनुको लागि तपाईँले that is square गरिदिनुहोस् ल। त CP square is equal to CQ square is equal to CR square. ल, अब यहाँबाट दुईटालाई लिनुहोस् है, taking CP square equal CQ square लिनुहोस् ल, CP square equal to CQ square. और त सिपी भनेको सीको पोइन्ट छ यहाँ एच, त एच अनि माइनस पी वाला पोइन्टमा के छ, पी वाला पोइन्टमा यहाँ हेर्नुहोस् त, पी यहाँ छ 3 छ, प्लस 3 छ भने माइनस 3 को होल स्क्वायर प्लस अनि यो के माइनस यहाँ प्लस 3 छ भने माइनस 3 को होल स्क्वायर is equal to अब क्यू वाला पोइन्ट हेर्नुपर्छ, सी को पोइन्ट छ यहाँ एच माइनस यो प्लस छ त माइनस 7 को होल स्क्वायर प्लस यहाँ के यहाँ प्लस 1 छ त माइनस है, माइनस लेखेर है माइनस 1 को स्क्वायर भयो ल। अब यसलाई म धेरै फास्टमा यसलाई म त्यो गर्छु ल, फर्मुला बसाउँछु। H square minus 3 2 जा 6 एच प्लस 3 3 जा 9 प्लस के को स्क्वायर माइनस 3 2 जा 6 के प्लस 3 को square 9 is equal to H square minus 7 2 जा 14, 14 एच प्लस यो H square, sorry H square होइन, 7 7 जा 49 हुन्छ, 49 है। त्यसपछि यो plus K square minus 2 K plus 1 को स्क्वायर 1, अनि यहाँ plus H square plus H square plus K square plus S K square cancel हुन्छ। और यहाँ 6 एच छ, यहाँ के छ, कति एच छ, यहाँ 14 एच छ, त यो माइनस 6 एच यतातिर प्लस माइनस 14 यतातिर आयो भने के हुन्छ, 14 एच, अनि यहाँ माइनस 6 के छ, यता के छ, त यो माइनस 6 के, माइनस 6 के, अनि यतातिर के छ, माइनस 2 के छ, यो माइनस 2 के छ, यतातिर आयो भने के छ, प्लस 2 के is equal to यो जोड्यो भने कति आउँछ, 49 प्लस 1 50 आउँछ, प्लस 50, अनि यतातिर जोड्यो भने 9 9 18, त प्लस 18 उतातिर गयो भने के हुन्छ, माइनस 18, अनि यहाँ और जोड्यो भने कति आयो, यहाँ जोड्नु हुँदैन, घटाउनुपर्छ, फरक फरक साइन छ। 14बाट 6 गयो भने 8 6 14 प्लस 8 एच, अनि यहाँबाट माइनस 4 के is equal to 18, कति आउँछ यहाँ, 0 बन्छ कति 8, त 2 यो बन्छ 4बाट 1 गयो 3 32 30 40 50, ल 32 आउँछ, प्लस 32। अनि यहाँ यो 4लाई कमन लिनुभयो भने, 4लाई कमन लिनुभयो भने तपाईँको यो 4 पनि सबैमा 4 4 कमन छ, क्यान्सल हुन्छ। और त 4 कमन लियो भने यहाँ कति हो, 2 एच, 2 एच माइनस कति छ, माइनस के is equal to 32 छ। 32 भनेको कति छ, 4 इन्टु 8, 8 चौका 32, त 4 4 क्यान्सल, there four और लेख्नुहोस् ल, और 2 H minus K is equal to 8 आयो ल, प्लस 8। त म यहाँबाट 2 एचको भ्यालु होइन, म अरू के को भ्यालु राख्छु। त के को भ्यालु राख्नको लागि मान्नुहोस् एक स्टेप म यहाँ लेखिदिन्छु ल, इम्प्लाइज गरेर यो माइनस केलाई तपाईँले यतातिर ल्याउनु भयो, राइट साइडमा ल्याउनु भने के हुन्छ, प्लस के हुन्छ, अनि यो 2 एच यतैतिर छ, अनि यो प्लस 8 यतातिर आयो भने माइनस 8 हुन्छ, यानि कि के is equal to therefore यहाँ लेख्नुहोस् के is equal to के आउँछ, 2 एच माइनस 8। ओके, त इक्वेसन यसलाई 1 मानिदिनुहोस्। अब तपाईँले अगेन टेकिङ यो दुईवटा लिनुहोस्, यो दुईवटा अगेन टेकिङ, म धेरै फास्ट किन गरिरहेको छु किनभने यता है 13को ए नम्बर मैले है बनाइसकेको छु है, बनाइदिएको छु, तपाईँले त्यसमा राम्ररी हेर्नु होला। यो धेरै फास्ट बनाउनु पर्छ किनभने टाइम मसँग अहिले लिमिट छ, लिमिट टाइममा धेरै फास्ट है म अटोमेटिकली मेरो स्पिड बढ्छ। टेकिङ कता छ, CQ square, CQ square is equal to CR square, और है यो सिक्यू भनेको यो त सिक्यू यहाँ पनि छ, सिक्यू स्क्वायर नि, यो ठ्याक्कै यो सारिदिनुहोस् यहाँबाट हेरेर एच, ओ my God, ल बत्ती त गयो है, के गर्ने हो, ल बत्ती गएछ है। एच कतातिर म थिएँ, यहाँबाट एच माइनस सेभेनको whole square plus k minus वानको whole square is equal to CR square. CR square भनेको के हो? सी भनेको हाम्रो सीको पोइन्ट त थाहा छैन हामीलाई, त सीमा म यो है, यो यहाँ एच माइनस है, अनि आरवाला पोइन्ट हेर्नुहोस्, आरवाला पोइन्ट कहाँ छ? यहाँ छ आर। त प्लस फोर छ भने माइनस फोरको होल स्क्वायर प्लस यो के माइनस यहाँ जिरो छ, ल जिरो छ त माइनस जिरो होल स्क्वायर। और यहाँबाट फर्मुला लाउनु भने कति आउँछ? यो फर्मुला नलाउनुहोस्, डाइरेक्ट यहाँबाट सेम छ नि स्टेप, त डाइरेक्ट यो सारिदिनुहोस्। H square minus 14 h plus seven seven जा 49, त्यसपछि यो plus k square minus two k अनि प्लस के प्लस वानको स्क्वायर वान। अनि यतातिर के छ? एच स्क्वायर माइनस फोर टू जा एट एच प्लस फोरको स्क्वायर 16 प्लस के माइनस भने के को स्क्वायर, ल plus h square plus h square cancel, plus k square plus k square cancel, और यता माइनस 14 एच छ, यता के छ? माइनस एट। ल त यो माइनस 14 एच यताको माइनस एट आयो भने कति हुन्छ? प्लस एट एच, र केमा के छ? माइनस टू के, यता के छ? के वाला टर्मै छैन यहाँ, होइन? के वाला टर्म छैन यहाँ यतातिर। त हामीले के गर्नुपर्छ भने यो माइनस टू के मात्र लेख्नुहोस्, minus two k is equal to कन्सट्यान्टमा 16 मात्रै छ यहाँ त, प्लस सिक्सटिनको 16, यतातिर के छ? 49 प्लस 150 त माइनस 50 हुन्छ यतातिर। और यता घटायो भने कति आउँछ? माइनस 814, त six h minus two k is equal to यहाँ है ठुलो माइनस ठुलो छ त माइनस साइन आउँछ, 50बाट 16 घटाउनु पर्छ, त जिरोबाट छ गयो भने चार, अनि चारबाट एक गयो तिन, 34, 30, 40, 50, ल पुगिरहेछ माइनस 24। यहाँबाट पनि तपाईँले टू टू है सबैबाट कमन निकाल्नुहोस्। और त यहाँ माइनस टू छ नि, यहाँ सबै माइनस माइनस छ नि, माइनस टू कमन लिनुहोस् ल, सजिलो हुन्छ काट्नलाई। माइनस टू कमन लियो भने नि यहाँ माइनस छ त यो टू थ्री जा सिक्स एच, अनि माइनस माइनस यहाँ प्लस हुन्छ ल, अनि प्लस हुन्छ, अनि यहाँ टू त बाहिर निकालेको छु र के मात्र बाँकी बस्यो, यता माइनस छ त यो टू लेखिदिनुहोस्, अनि कतिले मल्टिप्लाई गर्नुहोस् 34 आउँछ, 17 17। ल यो माइनस टू माइनस टू क्यान्सल भयो, और three h plus k is equal to हाम्रो आयो 17 है। अब तपाईँले यसलाई इक्वेसन के मानिदिनुहोस्, यता कति मान्नुभएको छ? 1 2, यता 1 मान्नुहोस्, यसलाई 2 मानिदिनुहोस्, ल 2। अब तपाईँले यहाँबाट के को भ्यालु है, पुट के भ्यालु, ल कति मिनट भयो? 7 मिनटमा बनाउँछु यसलाई म। अब put k value in equation 2, ल यो 2 है, फ्रम है, यहाँबाट फ्रम 1 है, फ्रम 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। Put k value in equation 1 from, sorry in equation 2 from 1, from 1 लेख्दा पनि हुन्छ स्पष्टले। त थ्री एच प्लस के को भ्यालु यहाँबाट लेख्नुहोस्, के छ के को भ्यालुमा? टू एच माइनस एट, यहाँ प्लस छ त्यही भएर मैले ब्राकेट लिइनँ, यहाँ माइनस भएको ब्राकेटमा लेख्नु पर्थ्यो है, अनि is equal to 17 और थ्री एच प्लस टू एच भनेको कति हुन्छ? फाइभ एच। ल बत्ती आयो है, यसलाई म अलि अफ गर्छु यसलाई एकछिन। ल मैले यहाँ तिन दुई पाँच एच is equal to 17, 17 यो माइनस एट उतातिर गयो भने कति आउँछ? प्लस एट, र प्लस एट यता जोड्यो भने कति आउँछ? 17 3 20 25 आउँछ, ल 25 प्लस 25 आउँछ ल उतातिर गयो भने। और एच is equal to 25 यो डिभाइडमा आउँछ त एच is equal to 5 आयो ल। मैले स्टेप स्किप गरेको छु, तपाईँले स्टेप स्किप नगर्नु होला ल, यतातिर डिभाइड हुन्छ। ओके, होइन भने यतातिर गरिदिउँ स्टेप स्किप नगरेर। ल बाँकीको स्टेप पनि म लेखिदिन्छु, कति हुन्छ? यो स्टेप पछि तपाईँको हुन्छ फाइभ एच, यतातिर 17 माइनस एट यतातिर के हुन्छ? प्लस एट, र यो स्टेप पछि तपाईँको फाइभ एच प्लस 25 आउँछ, र यो स्टेप पछि तपाईँको के आउँछ? H is equal to 25 R divide यो फाइभ। ल स्टेप छोड्नै मन गर्दैन मलाई, के हो किन, किनभने कोही कोही विद्यार्थीले यहीँ पनि कन्फ्युज हुनसक्छ। ल 5 आयो, ल 5। ओके, अब हामीले यति गरिसक्यौँ है। यति गरिसकेपछि अब हामीलाई यो एचको भ्यालु आयो त के को भ्यालु यहाँबाट निकाल्नुहोस् ल। Equation one implies, equation वानले के भ्यालु गर्छ? के is equal to implies, ल के is equal to 2, अनि एचको भ्यालु यहाँबाट लेख्नुहोस् 5 अनि माइनस एट, त फाइभ टू जा टेन माइनस एट त 2 आयो। ल त के को भ्यालु पनि आयो त therefore center h comma k, h comma के को सेन्टर कति भयो त? एचको भ्यालु यहाँबाट 5 कामा के को भ्यालु यहाँबाट 2 आयो। ल सेन्टर हाम्रो आइसक्यो। अब रेडियस निकाल्नुहोस्। Radius r is equal to जुनसुकैमा तपाईँ राख्नुहोस्, यसमा राख्नुहोस्, यसमा राख्नुहोस् है, जुनसुकै म यसमा राखिदिन्छु। ल सबैमा यस्तैमा राख्ने गरेछु। त यसको भ्यालु यहाँबाट 5, त रुटमा राख्नु है तपाईँ यहाँ, किनभने यो स्क्वायर छ, हामीले यसमा रुटमा राख्नुपर्छ। ल रुट, यताबाट रुट, ल अनि यता ब्राकेट 5, यसको ठाउँमा 5 माइनस यो 7 होल स्क्वायर प्लस के को भ्यालु के छ यहाँ, के को भ्यालु 2 छ यहाँ, 2 माइनस 1 होल स्क्वायर। 5 माइनस 7 भनेको कति हुन्छ, माइनस 2 को स्क्वायर कति हुन्छ 4, प्लस 2 माइनस 1 1 को स्क्वायर कति हुन्छ 1। त रुट 5 आयो, यहाँ पनि रुट 5 आयो। ल यो कति भयो युनिट्स। अनि यहाँ रेडियस थाहा छ, सेन्टर थाहा छ। Now equation of the circle निकाल्नुहोस्। Now equation of circle is के हुन्छ, equation circle x minus h whole square plus y minus k whole square is equal to r square हुन्छ ल फर्मुला। अनि और यक्स भनेको यक्स अनि एचको भ्यालु यहाँबाट राख्नुहोस् 5 होल स्क्वायर प्लस यो वाई माइनस के भनेको कति छ प्लस 2 छ, त माइनस 2 को whole square is equal to r भनेको रुट 5, त रुट 5 को होल स्क्वायर और यो भनेको कति हुन्छ x square minus 5 2 जा 5 2 जा 10, 5 2 जा 10 x plus 5 5 जा 25 plus y square minus 2 2 जा 4 y plus 2 2 जा 4 is equal to root 5 को स्क्वायर कति हुन्छ, रुट क्यान्सल 5 मात्रै है। त यहाँबाट मलाई ठाउँ पुगेन, यति स्पेस पुगेन, म तपाईँलाई यहीँ गरेर हेराउँछु ल, तपाईँलाई बुझ्न पनि। ल यहाँबाट म गर्छु यतिमा। ओके, ल यहाँ म के गर्छु भने यति स्टेप पछि अब के लेख्ने यहाँ, और यहाँ छ हाम्रो यक्स स्क्वायर अनि प्लस यो वाई स्क्वायर लेख्नुपर्छ सुरुमा, त्यसपछि माइनस 10 यक्स, त्यसपछि है वाईवाला माइनस 4 वाई, अनि कन्स्ट्यान्ट यतातिर 5 छ, यतातिर के छ 4 प्लस 4 प्लस 25 छ यहाँ, त 29 आउँछ। त यतातिर हाम्रो के छ, यतातिर हाम्रो छ प्लस 5 छ, यतातिर छ 25 4 29, त माइनस है, यतातिर आयो भने माइनस 29 आउँछ ल। और कति हुन्छ यतातिर x square plus y square minus 10 x minus 4 y, अनि यो घटायो भने उल्टो घटायो भने कति आउँछ यहाँ माइनस 24 आउँछ, यतातिर आयो भने के हुन्छ प्लस 24, प्लस 24 ल यतातिर घटायो भने माइनस 24, यता प्लस ल यतातिर प्लस, यस्तो इक्वेसन आयो। त यो इक्वेसन अब तपाईँ यो इक्वेसनलाई के मानिदिनुहुन्छ, यतातिर मैले के मानेको थिएँ 1, यसलाई चाहिँ 2 कति मानेको छु मैले 2, यसलाई 3 मानिदिनुहोस् ल। अब कुरा रह्यो है बुझ्ने कुरा के छ यहाँ, कन्साइक्लिक भनेर कसरी थाहा पाउने। यो कन्साइक्लिक छ भनेर हामीले यहाँ त तिनवटा पोइन्टलाई मात्र मानेका छौँ कि यो सर्कमफ्रेन्समा छ यहाँ है, बी थ्री पोइन्ट्स and circumference. यदि चौथो पोइन्ट यो जुन यस पोइन्ट छ नि यसले पनि यो इक्वेसनलाई, यो सर्कलको इक्वेसनलाई सेटिस्फाई गरिदिन्छ नि यसलाई, तब बुझ्नुपर्छ कि यो कन्साइक्लिक हो। सेटिस्फाई भनेको ट्रु हुनुपर्छ, दुवैतिर पुट गर्नुपर्छ भ्यालु यसमा है, यसको पोइन्ट यहाँ पुट गर्नुपर्छ यसमा है। सेटिस्फाई गर्यो भने कन्साइक्लिक, सेटिस्फाई गरेन फल्स आयो भने नट है। त हेरौँ अब यहाँ लेख्नुपर्छ अब है, पुट इक्वेसन आइसकेपछि यहाँ के गर्नुहोस्, पुट य है, put the points, क्यामेरामा आइरहेछ कि छैन मैले, ल पुट the points, के छ पोइन्ट्स, हाम्रो पोइन्ट यहाँ छ है, यस पोइन्ट छ, यस 6, 4 है, यहाँ यस मानिदिनुहोस् यहाँ कि 6 भनेर मान्नुहोस् अहिले है, कतै जहाँसुकै हुनसक्छ। यदि सेटिस्फाई गऱ्यो भने यहाँ हुन्छ, सेटिस्फाई गऱ्यो भने बाहिर या भित्र हुनसक्छ ल। त 6, 4 put the points S 6, 4 in equation कुन इक्वेसनमा, इक्वेसन 3 मा राख्नुपर्छ यहाँ ल, सर्कलको इक्वेसन राख्ने हो। इन इक्वेसन 3 त we get, हामी के पाउँछौँ यदि पुट गऱ्यो भने, हेर्नुहोस् त यो यक्सको ठाउँमा 6 राख्नुपर्छ त 6 स्क्वायर प्लस वाइको ठाउँमा 4 राख्ने त 4 स्क्वायर माइनस 10 10 अनि यो यक्सको ठाउँमा 6 राख्ने इन्टु 6 अनि माइनस 4 वाइको ठाउँमा के राख्ने 4 into 4 plus 25 is equal to यो 0 को 0 लेख्नुहोस् ल। और कति हुन्छ 6 6 36, 6 6 36 प्लस 4 को स्क्वायर के हुन्छ? 16 माइनस 10 6 जा 60 माइनस 4 4 जा 16 माइनस सरी प्लस 24 is equal to 0। कति आउँछ यहाँ? प्लस प्लसलाई पहिला जोड्नुहोस्। और 36 36 प्लस प्लस 36 अनि कति 30 40 42 42 42 अनि 42 त 42 अनि यो बेला पनि जोड्नुपर्छ। 42 कति 46 40 6 46 अनि 40 6 46 अनि 20 66 आइरहेछ है। हेर्नुहोस् त, 6 6 12 12 4 16 को 6 अनि 2 2 3 3 3 6 6 6 12 6 6 12 4 16 16 16 अनि क्यारी 1 त 2 1 3 4 4 3 7 है, 76 आउँछ। र माइनसवालालाई जोड्यो भने 70 1 60 1 70 यो पनि 76 आइरहेछ ल, is equal to यो 0, यानि कि दुवै 0 0 आयो ल। और 0 is equal to 0 आयो त ट्रु भयो। हो, यो ट्रु छ। अब तपाईँले यहाँ मेरो ठाउँ छैन, तपाईँले यो सार्न सक्नुहुन्छ यो लाइनमा। तपाईँले के लेख्नुपर्छ यहाँ? यहाँ लेख्नुहोस् के है, देयरफोर यस कति छ? यस 6, 4 के हुन्छ? सेटिस्फाई गर्यो त लाई है, अल्सो लाइज है, 6, 4 अल्सो लाइज अन सर्कल है, सर्कलमा लाई गर्छ, सेटिस्फाई गर्यो त्यही भएर सर्कलमा लाई गर्छ। त हेन्स लास्टमा के लेख्नुहोस्? हेन्स है, HENC hence the points के के पोइन्ट्स छ? PQ and PQR है, PQR and S R है, PQR and S। अब तपाईँ यहाँ लेखिदिनुहोस् कतै यस कतै पोइन्ट छ भने, अब यस है, यहाँ लास्टमा यस लेख्नुहोस् है कि यो यस यहाँ लाई गर्छ, सेटिस्फाई गर्छ, त्यही भएर आर कन्साइक्लिक, CONCYLIC are concyclic. ल त है, मैले भनेको टाइमभन्दा अगाडि नै मैले है सुरु गरिदिएँ, के अरे सल्भ गरिदिएँ। ल है, तपाईँलाई सल्युसन कस्तो लाग्छ? धेरै फास्ट लाग्यो भने यसलाई है युट्युबको सेटिङमा हुन्छ, अलि स्पिड कम गरेर है 0.75 स्पिडमा है सेटिङमा हुन्छ, 0.75 स्पिड, 0.5 स्पिड, आधा स्पिडमा हेर्ने होला। यो स्पिड अनुसारले तपाईँ हेर्नुहोस् है, बुझ्नु भएन भने होइन भने 13 को ए नम्बर हेर्नुहोस् है, त्यसमा मैले सेम यस्तै क्वेसनलाई मैले स्लोमा, अलिकति स्लोमा भनेको छु। नबुझ्नुको कारण के हो? तपाईँलाई बेसिक थाहा छैन। यदि डाइरेक्टै यो गर्नुहुन्छ भने केही बुझ्नु हुँदैन। सुरुदेखि नै च्याप्टरदेखि है, यो कोअर्डिनेट ज्योमेट्रीको यो लास्टतिरको छ यो है, बुझ्नु भएको छैन स्टार्टिङदेखि हेर्नुहोस्। ल राम्ररी पढ्नुहोस्, राम्ररी होमवर्क गर्नुहोस्, कतिलाई हेल्प भइरहेको छ है आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है, टाइम निकाल्नुहोस्। तपाईँहरूलाई यति गर्दैछु तपाईँहरूको लागि होमवर्क गर्नलाई है। एकजना है नाम है छन् त उहाँको सधैँ कमेन्ट हुन्छ है, डेली कमेन्ट हुन्छ, उहाँले टाइम निकालेर सधैँ है thanks है, स्माइल फेस धेरै कमेन्ट गर्नु धेरै खुसी लाग्छ। यस्ता यस्ता विद्यार्थी सपोर्टिभ विद्यार्थीहरू हुन्छन्। ल साथसाथै पढ्नु पनि होला। ल अनि सब कुरा तपाईँलाई थाहै हुन्छ, रिपिट किन गर्ने गर्छु ताकि नयाँ नयाँ सब्सक्राइबरहरूलाई थाहा होस् प्रत्येक कुराहरू है। ल क्लास 9 को पुरै किताबको सल्युसन छ है, अझै पनि कमेन्ट है धेरै जस्तो है ग्याप ग्यापमा दुई चार दिनमा आउँछन् कमेन्टहरू कि सर यो क्वेसन छैन त्यो छैन है, सबै छ 9 को, अब 10 को मात्र बाँकी छ। 10 को अब यो च्याप्टर पनि है अब आज या भोलि यो पनि भइहाल्छ, दुईवटा मात्र बाँकी छ। अब 13 को यो भइसक्यो, ल 14 को अब एबी मात्र बाँकी छ। ल त्यसो भए भोलि पर्सितिर नयाँ च्याप्टर सुरु गर्नेछु, कमेन्ट कसको बढी हुन्छ त्यो अनुसारले। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।